धन्यवाद आदरणीय कविहरू, तपाईहरू आएर हाम्रो मञ्चलाई थप सिँगार भए झैँ हामीलाई लागेको छ।
कविता यो पासपोर्ट र देश शीर्षकको कविता छ। यो कविता अलि पहिले लेखिएछ, खासमा लेख्नुपर्ने अहिले थियो, यो अलि पहिले लेखियो कि जस्तो लाग्छ, त्यही भएर मैले कविता अहिले सुनाउने निर्णय गरेँ। कविताको शीर्षक छ पासपोर्ट र देश। झोलाभरि काँचका फुलहरू बोकेर, मनभरि खुसीका ढुङ्गाहरू सँगालेर, अलिकति गुराँसको सुगन्ध र अलिकति कान्जिरुवाको चिसो सौन्दर्य बोकेर, हावाको पहाड चढेर, समुद्रको बाटो भएर, आँखामा सिँगै कर्णाली सजाएर गएका छन् मेरा मान्छेहरू। जानु पूर्व सोधेको थिएँ भूगोलभित्रको एउटा प्रश्न, ए मित्र, पासपोर्टमा देश कसरी अटाउँछ? गृहयुद्धमा देशको भाषा बोल्ने सिद्धार्थ पनि गएछ। सेनाको रिटायर अफिसर, कवि, पत्रकार, इन्जिनियरहरू, समयले जन्माएका प्रत्येक मान्छेहरू गएछन्। कारखानामा मजदुरहरू भेटिन्नन्। महिनौ भइसक्यो विद्यालयमा रातो कलम नआएको। बाँझै देखिन्छन् किसान हराएका खेतबारीहरू, अचेल स्वास्नी पिट्दैनन् जँड्याहाहरू। चोकमा उभिएर क्यारम बोर्ड खेल्ने युवाहरूको जमात हरायो। चोकमा उभिएर क्यारम बोर्ड खेल्ने युवाहरूको जमात हरायो। रोधी घरबाट आँगन हरायो। विश्वविद्यालयबाट प्रोफेसर हरायो। वेश्यालय धाइरहने पुरुषको एउटा खुट्टा सडकबाट हरायो। चोकमा उभिएर क्यारम बोर्ड खेल्ने युवाहरूको जमात हरायो। रोधी घरबाट आँगन हरायो। विश्वविद्यालयबाट प्रोफेसर हरायो। वेश्यालय धाइरहने पुरुषको एउटा खुट्टा सडकबाट हरायो। कुनै दुखान्त सिनेमाको अभिनय जस्तो चिस्स हाँस्दछ एउटा निर्वासित जिन्दगी भन्सारको मूल ढोकामा र विमानस्थलमा आइपुग्छन् केही जहाज लासहरू। कसरी भयो माउरीको घारमा कमिलाको साम्राज्य, जस्तो कि मान्छेहरू जंगल पसेको बेला चराहरू गाउँ फर्किए जस्तो। जानेहरूको त के कुरा, हराएको छ सुसार नपाएको मेरो सभ्यता। बाजे बराजुका ठेकीहरू हराएका छन्, हराएका छन् प्रेमिकाले दिएका प्राचीन गलबन्दीहरू। माफी माग्नु थियो तेन्जिङ हराएकोमा, हिउँको दुःख बोकेर उभिएको छ बिचरो सगरमाथा। मानौँ यो कुनै युद्धले रित्याएको त्यो गाउँ हो, जहाँ ढल्न बाँकी घरहरू मात्रै छन्, वा भर्खरै अमेरिका पुगेको शरणार्थी शिविर हो, अथवा कुनै गरिब बुढो बाउ हो जो मुङ्लान अरब पठाउनको लागि सन्तानहरू जन्माइरहन्छ। माफ गर्नुहोला मेरा दिग्गज मित्रहरू, मेची महाकाली यात्रामा मेरो परिभाषाको देश कतै नभेटाएपछि मैले सरकारलाई एउटा प्रश्न सोधेको छु, के देश भनेको ढुङ्गा र माटो मात्रै हो? धन्यवाद। मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कतै कुनै मान्छेसँग भेटेको छैन। मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कतै कुनै मान्छेसँग भेटेको छैन। हजारौं बटालियनहरूले परेड खेल्दा पनि ऐयासम्म भन्दैन। महाराजको वायुपङ्खी घोडाको टाप बज्रिए पनि चुपचाप चुपचाप सहिदिन्छ बाटो, जस्तो कि कर्णालीले सहेको छ भोक र अनिकाल, जस्तो कि मधेसले सहेको छ पुस्तौनी विभेद। महाराज हिँड्ने बाटोमा भिखारीहरू पनि निर्धक्क हिँड्न सक्छन्। मन्दिर जस्तो कसैलाई अछुत भनेर यो बाटोले रोकेको इतिहास छैन। रगत लागेको नोट बोकेर ओहोर दोहोर गर्छन् व्यापारीहरू। जल्लादहरू हिँड्ने बाटो पनि यतै कतै पर्छ। शान्ति जप्दै भिक्षुहरू हिँड्ने बाटो पनि यही हो। जन्तीहरूको आकाश उचाल्ने अट्टहास हाँसो र मलामीहरूको धरती भिजाउने क्रन्दन कैयौँचोटि सुनिसकेको छ यो बाटोले। मकै पोल्नेहरूको कथा, नाङ्लोमा सुपारी बेच्नेहरूको कहानी, घरबाट निकालिएको बुढो रुख अथवा बामा गुमाएका केही टिठ लाग्दा चिचिलाहरू, सबको कथा व्यथा यो बाटोले जस्तो यो दुनियाँमा कसैले बुझेको छैन। साँझ परेपछि वेश्याहरूलाई नहिँड भन्दैन, कुनै जँड्याहालाई नहिँड भन्दैन, चोर, फटाहा, बलात्कारी, हत्यारा कसैलाई पनि यो बाटोले नहिँड भनेको इतिहास छैन। रातको समयमा कुनै युवती एक्लै हिँड्दा पनि कुनै कुपोषित विचारको मान्छे जस्तो यो बाटोले बलात्कार गरेको इतिहास छैन। अझ कोही कोही घिनलाग्दा मान्छेहरू आएर बाटोको कर्मस छाती, अनुहार र टाउको छामेर आची गरिदिन्छन्, तर पनि चुपचाप चुपचाप सहिदिन्छ बाटो। यो दुश्मनको घर हो भन्दैन, सरासर दुश्मनको घरसम्म पुगिदिन्छ। कुनै धोकेबाज प्रेमी हो भन्दैन, घुमिफिरी उसैको आँगनसम्म पुगिदिन्छ। यो देशको सरकार जस्तो त्यो दूर दुर्गम कर्णाली हो भन्दैन, भिरै भिर जङ्गलै जङ्गल कर्णालीसम्म पुगिदिन्छ। कवि, पत्रकार र लेखकहरू मध्यरातमा मात्तिएर भट्टीबाट निस्कन्छन् भनेर यो बाटो भट्टीसम्म पुगिदिन्छ। मैले यो दुनियाँ, यो सगोल र यो भूगोलमा बाटोको जस्तो शालीनता कहीँ कुनै मान्छेसँग भेटेको छैन। कुनै पहाड भत्किएर बाटो भइदिए झैँ यो मान्छे भत्किएर बाटो हुने भए साँच्ची म यो मान्छे भत्किएर एउटा रहर लाग्दो बाटो हुने थिएँ। धन्यवाद। अहिले नै लेखेको, एस्टेमा फ्याँकिएको सुनगाभाको जिन्दगी। एक महान धर्मयुद्ध सम्झेर झोलामा मृत्यु बोकेर उभिएका छन् आत्मघातीहरू। एक महान धर्मयुद्ध सम्झेर झोलामा मृत्यु बोकेर उभिएका छन् आत्मघातीहरू। कसरी बाँचिरहेको होला बिचरो बगदाद सन्तानहरूको समाप्ति हेरेर। कलमको निममा बारुद भर्दै गरेका नानीहरू महाएटमको तयारीमा छन् अटोहानहरू। दमास्कसतिर फर्किएका छन् अमेरिकन राइफलहरू। अचेल ईश्वर मान्दैनन् डेमोक्रेटिक बोकाहरू। कलमको निममा बारुद भर्दै गरेका नानीहरू महाएटमको तयारीमा छन् अटोहानहरू। दमास्कसतिर फर्किएका छन् अमेरिकन राइफलहरू। अचेल ईश्वर मान्दैनन् डेमोक्रेटिक बोकाहरू। भोकले खाएको रातमा रोटीमा साटिन्छन् जिन्दगीहरू। मे दिवसमा मालिक चिन्दैनन् श्रमिकहरू। मानौ युद्धमा उभिएको तालिबान, बग्न बिर्सिएको रगतको नदी, एस्टेमा फ्याँकिएको कुनै बुजुर्गले खाएको चुरोटको ठुटो जस्तो मलाई बाँच्नु थियो सुनगाभाको जिन्दगी सापटी लिएर। आधुनिक पेन्टागनले थिचेर राखेको छ प्राचीन टुँडालहरू। कुनै पुरानो भट्टी पसलको मदिरा पिएर बाँचेको छ आदिवासी सभ्यता। मानौ टेबुलमा सुसाइड नोट राखेर मर्न डराएको कायर जस्तो। कुनै पुरानो उपन्यासको पाण्डुलिपि हराए झैँ मनहरू हराएका छन्, अचेल प्रेम गर्दैनन् मुटुहरू। कहिले यो जिन्दगी भन्दा लामो र कहिले यो आकाश भन्दा अग्लो, प्रेमको धरोहरमा उभिएर लेखेको कबिता जस्तो मिठो, कहिले निमको मन्जन जस्तो तितो यो जिन्दगी, मानौ जन्डिस लागेको बिरामी जस्तो। यहाँ बौद्धिक सुन्दरीहरूको अभाव छ, किनकि यो क्लियोपेट्राको राज्य हो। हिटलरलाई पूजा गरेर गान्धीलाई बलि चढाइएको यो समय आगोको बिछौनामा हिउँको सिरा गोडेर निदाइरहेका छन् मान्छेहरू। धन्यवाद। म कर्णाली भन्ने शीर्षकमा छ कविता, यसरी सुरु हुन्छ। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको महु कर्णाली। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको महु कर्णाली, मेरो पराजयसँगै मेटिएका हुन् मेरा विजयका लाखौं इतिहासहरू। मेरो पराजयसँगै काटिएको मेरो शक्तिशाली जिब्रो, मेरो पराजयसँगै फोडिएका हुन् मेरा दूरबीन जस्ता आँखाहरू। हाल महाराजको पतनपछि पनि मेरो ऐतिहासिक घाउमा खाटा बसेको छैन र दुःख बोकेर बग्न छाडेकी छैन कर्णाली। राजधानी आउँछ भन्ने आशमा जुनको आगो तापेर कैयौँ रातहरू काटियो, नागको प्रतीक्षामा युग पर्खेकी कुनै नागिनी जस्तै। सुखहरू त आकाश जत्तिकै टाढा राखेर बाँचियो हाउडीको लेक जस्तो चिसो जिन्दगी, मानौ हिउँ परेको रातमा बाटो बिराएको यो युगको सबभन्दा दुखी बटुवा जस्तो। अभावको पाठशाला पुगेर पढियो सुनकेशरा रानीको कथा, बाँचियो एक खच्चड जिन्दगी, भोगियो शरणार्थी विभेद, मानौ पितृसत्ताका लोग्ने र स्वास्नी जस्तै। रारा जस्ता गहिरा दुःखहरू, फोक्सुन्डो जस्ता निला चोटहरू कहिलेसम्म लाग्छन् यो छातीमा, कहिलेसम्म जुत्ताको प्वालबाट बुढी औँलाले संसार देखाइरहन्छ।
महाराजले बनाएको विभेदको पर्खालमा उभिएर गाउन बाँकी छन् केही एल्बम गीतहरू, लेख्न बाँकी छन् केही पाण्डुलिपि उपन्यासहरू, सुनाउन बाँकी छन् एक जहाज कविताहरू। मानौँ युगौँ पहिले महाराजको सम्भोगपछि दरबारबाट लखेटिएकी कुनै सुसारे हो कर्णाली, वा जीवनको तुइन तर्न नसकेर नदी किनारमै पति गुमाएर अल्मलिएकी कुनै विधवा हो कर्णाली, वा आफ्नै घर समाजबाट लखेटिएकी कुनै कुमारी आमा हो कर्णाली। शासकका आँखाहरूबाट हजारौँ माइल टाढा म नाङ्गै उभिएको छु। अन्नहरूको भण्डारबाट सयौँ माइल टाढा म नाङ्गै, अन्नहरूको भण्डारबाट सयौँ माइल टाढा म भोक चपाइरहेको छु। दरबारहरूबाट लाखौँ माइल टाढा म बेघर घर बनाउने सपना बुन्दैछु। यदि मैले गणित जानेको भए शासकले पिएका रक्सीका प्यालाहरूभन्दा मैले पिएको एक समुद्र आँसु बढी हुने थियो। 250 वर्ष अघि पराजित म कर्णाली आफ्नै रगतको आहालमा उभिएर सिंहदरबार आइपुगेको छु। ए छोटा महाराज, उतिखेरी बडा महाराजले एकीकरणको माला बुन्ने बेलामा काटेर ल्याएको मेरो शक्तिशाली जिब्रो यसपाला म सिंहदरबारबाट लिएरै जानेछु। होइन भने त यो बदलाको तरवारले तिम्रो जिब्रो पनि काटिन सक्छ। होस गर, 250 वर्षपछि इतिहास उल्टिन सक्छ। Thank you, धन्यवाद। साथै हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो यो आफ्नै संस्था हो, म लामो समयसम्म आबद्ध छु। अहिले कार्यकारी रूपमा म अलिक जोडिएको छैन, केही समय भयो म काम कारबाहीले गर्दा बाहिर जानुपर्ने भयो। र मेरो कार्यक्रम राखेर कोहलपुरमा मेरो आफ्नै सहरमा मलाई यो ठाउँमा आज कविता प्रस्तुत गर्ने जुन वातावरण बनायो, त्यसको लागि म आभारी छु। र म अन्तिम कविता सुनाउन चाहन्छु। कविताको शीर्षक म सहर आइपुगेको छु। कविताको कस्तो छ भने, म सहर गएपछि लेखेको कविता हो, काठमाडौँ गएपछि। त्यसपछि काठमाडौँ गएका 2-4 महिना जुन यातनापूर्ण हुन्छ पहिलोचोटि जाँदाखेरि, त्यसपछि लेखेको कविता हो। यसरी जान्छ कविता। पाठेघर, गोठ, गाउँ, खलिहान र भन्ज्याङ हुँदै म सहर आइपुगेको छु। पाठेघर, गोठ, गाउँ, खलिहान र भन्ज्याङ हुँदै म सहर आइपुगेको छु। भोलि बिहानको हेडलाइनमा म सहर पसेको कुरा नछाप्नु, गाउँलेहरूले थाहा पाउन सक्छन्। भोलि बिहानको हेडलाइनमा म सहर पसेको कुरा नछाप्नु, गाउँलेहरूले थाहा पाउन सक्छन्। धरहराको उचाइबाट नदेखिने मेरो गाउँ कतै नागार्जुन दरबारबाट पो देखिन्छ कि, अथवा स्वयम्भूमा टाँगिएका बुद्धका आँखाले पो देख्छन् कि, अरू नदेखिए पनि मेरी आमाले लगाएको बिरुवा चोली त देखिनुपर्ने हो। पशुपतिनाथले पो देख्छन् कि, साहुको हलो जोत्दा जोत्दै आफै जोतिएको कान्छो तामाङ खोलाले गीत गाएर सहर नजानु भन्थ्यो। देउरालीमा पाती चढाएर प्रेयसीले पनि नजानु भनेकै हुन्। म सहर पसेको कुरा भोलि बिहानको हेडलाइनमा नछाप्नु, प्रेयसीले थाहा पाउन सक्छन्। अस्तिको एक साँझ ठमेलको रेस्टुराँमा रात बिताएकै हुँ। अस्तिको एक साँझ ठमेलको रेस्टुराँमा रात बिताएकै हुँ। चाबेलको पुल मुनि छाडा पिसाब फेरेकै हुँ। मध्यरातमा मात्तिएर दरबार मार्गलाई गाली गरेकै हुँ। म सहरमा शालिग जस्तो चुपचाप बस्न सक्दिनँ। साँच्ची मलाई यो सहरसँग विद्रोह गर्न औधी मन छ। एक दिन सिंहदरबारको ढोकैमा आची गरिदिन्छु। अस्तिको एक साँझ ठमेलको रेस्टुराँमा रात बिताएकै हुँ। चाबेलको पुल मुनि छाडा पिसाब फेरेकै हुँ। मध्यरातमा मात्तिएर दरबार मार्गलाई गाली गरेकै हुँ। म सहरमा शालिग जस्तो चुपचाप बस्न सक्दिनँ। साँच्ची मलाई यो सहरसँग विद्रोह गर्न औधी मन छ। एक दिन सिंहदरबारको ढोकैमा आची गरिदिन्छु। म गाउँलेलाई सधैँ सधैँ हेपिरहने यो सहर मबाट पनि हेपिनुपर्छ भन्ने मेरो आफ्नै मान्यता हो। पाठेघर, गोठ, गाउँ, खलिहान र भन्ज्याङ हुँदै म सहर आइपुगेको छु। साँच्ची भोलि बिहानको हेडलाइनमा म सहर पसेको कुरा नछाप्नु, मेरी विधवा आमाले थाहा पाउन सक्छिन्, किनकि मेरा बा सहर पसेपछि मेरी आमा विधवा भएकी। धन्यवाद।